धार्मिक तथा पर्यटकीय महत्त्वको कुपिण्डे ताल पछिल्लो समय पुरिँदै जान थालेपछि स्थानीय र प्रदेश सरकार संरक्षणमा जुटेका छन्। प्रकृतिको अनुपम उपहारको रूपमा प्राकृतिक सौन्दर्य कुपिण्डे ताललाई संरक्षण गर्दै कर्णाली प्रदेशको एक महत्त्वपूर्ण पर्यटकीय स्थल बनाउने अभियान सुरु भएको छ। तालको उत्तरतर्फ सडक निर्माण गरेर तालसम्म सजिलै पुग्ने व्यवस्था गर्न लागि छ। तालको सौन्दर्य मात्र नभई धार्मिक रूपमा पनि बराहको शक्ति रहेको विश्वास गरिन्छ।
जुन आफूलाई चाहेको छ ऊ वरदान मागे पनि पुरा इच्छा भएकै छ। त्यही भएर छोराछोरीको वरदान माग्ने, धन सम्पत्तिको लेखाइ पढाइ जागिरीको मलाई यस्तो पुगोस् भनेर ठ्याक्कै पुग्यो। यहाँ भक्कल गरेर जानुभयो भनेपछि ठ्याक्कै उहाँलाई पुगेकै हुन्छ। त्यही भएर भक्तजन धेरै नै आउने, कुपिण्डे दहको प्रख्यात गर्ने त्यही नै छ।
प्रचुर पर्यटकीय सम्भावना बोकेको तालको संरक्षण गरेर सल्यानको मात्रै नभई कर्णाली प्रदेशकै महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकास गरिनुपर्नेमा स्थानीयको जोड छ।
तटबन्धन गर्ने र जाली हान्ने र अब कतैबाट यहाँ यो सडक जो अधमरसम्म ल्याइएको छ, यो सडक यहाँसम्मलाई पुर्याएर यो बालुवा गिट्टी उठाएर अन्यत्रतिर पुर्याइदिन पाए र यो ताल पनि यसको सोतो अलिकति बढ्ने थियो।
जल, जङ्गल र जडीबुटी मात्र होइन, कुपिण्डे ताल जस्ता कैयौँ रमणीय स्थलहरूलाई प्राथमिकतामा राखेर कर्णाली प्रदेश सरकारले विकास गर्न लागेको बताएको छ।
कुपिण्डेको चाहिँ विकासको निम्ति निकै प्रयत्न गऱ्यौँ। यति बेला पनि कर्णाली प्रदेश सरकारले यसलाई प्राथमिकतामा राखेको छ, केही बजेट पनि छुट्याएको छ, केही कार्यक्रमहरू पनि तय गरेका छौँ र यसको विकासको निम्ति कर्णाली प्रदेश सरकारले पर्यटकीय गन्तव्यमध्येको प्राथमिकता नम्बर 1 मा राखेको छ।
34 मिटर गहिराई र ठूलो क्षेत्रफलमा फैलिएको तालमा हाल डुङ्गा सञ्चालन गरिएको छ। तालसम्म पुग्ने व्यवस्थित सडक, वासस्थानको व्यवस्था र तालमा मोटर बोट सञ्चालन गर्न सके असल पर्यटकीय गन्तव्य बन्ने देखिन्छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।